3 go। नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल।
नमस्कार, तपाईहरूले हेर्दै हुनुहुन्छ नवीन किराँत च्यानल।
यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु होला।
Subscribe.
साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। आज पनि म मास्तिर धरान बजारतिर जाँदैछु। म चाहिँ घरबाट निक्लिसकेँ। अब यहाँ चाहिँ ग्राभेल गरेको रोड छ, धुलो उड्छ। फागुन महिनाको मौसम यस्तो छ धरानमा। ल हेर्नुहोस्, हिजोतिर चाहिँ मजाले घाम लागेको थियो भने आज चाहिँ अलिक तुवालो तुवालो लागेको छ धरानमा। पारितिरको गाउँघरहरू चाहिँ आज देखिएको छैन, धमिलो भइरहेछ। अब धरानमा चैत वैशाख चैतभरि यस्तै हुन्छ। अलिक पानी आउनु थालेपछि अलिक हरियो परियो पलाएर चाहिँ अलिक राम्रो हुन्छ, नत्र भने यो अब है पानी महिना है धुलो मुलो सब तुवालो लागेर चाहिँ केही देखिँदैन। ल यो घरमा चाहिँ विवाह हुनु लागिरहेको छ क्यारे, पुरा टेन्ट लाएर चाहिँ झिलिमिली बनाइराखेको छ। यो फागुन महिना चाहिँ शुभ विवाहको महिना पनि हो, त्यही भएर चाहिँ ठाउँ ठाउँमा शुभ विवाह हुँदैछ। यो चाहिँ अहिले पर्सि 23 गते शुक्रबारको लागि होला। 23 गते शुक्रबार चाहिँ शुभ विवाहको चाहिँ साइत छ क्यारे फागुन महिनाको। यो बाटोबाट चाहिँ ठुलो ठुलो गाडीहरू त्यति हिँड्दैन, यस्तै मसिनो गाडीहरू, स्कुटीहरू, टेम्पोहरू, मोटरबाइकहरू र स्कुलको ठुलो गाडीहरू पनि हिँड्छ स्कुल टाइममा। न ठुलो ट्रकहरू चाहिँ हिँड्दैन यो बाटोमा। ट्रक, ठुलो बसहरू चाहिँ पल्लो बाटो रेलवे चोकको बाटो भएर जान्छ। म चाहिँ बगान टोल आइपुगिसकेँ। बगान टोल यहाँनिर माथि चाहिँ नवनिर्मित तरकारी दोकानहरू खुल्दैछ। यहाँ चाहिँ एकदम विवाद भइरहेछ यही ठाउँमा, यहीँनिर नै हो विवादित तरकारी पसल खुल्दै गरेको ठाउँ, बनाउँदै गरेको, भवन निर्माण गर्दै ठाउँ हो। हिजोभन्दा आज त अलिक आकाशमा तुवालो लागिरहेको छ। यसो गर्दै गर्दै पानी आउनु पनि सक्छ। म चाहिँ अब सुन्दर बजारनिर आइपुग्नु लाग्यो। ल हेर्नुहोस् त है, यता पनि माथितिर पहिले पहिले यस्तो यो एम्बुलेन्सहरू पार्क हुन्थ्यो भने अहिले यसरी पार्क हुँदै यहाँ तल आइपुग्यो। यसो गर्दै गर्दै बगान टोल हुँदै हुँदै तल रेलवे चोकसम्म पुग्छ होला। पछि पछि त 2-4 वर्ष पछाडि त पार्क हुँदै सबै यो एम्बुलेन्सहरू यो छेउछेउमा हेर्नुहोस् त है, यत्रो ठुलो बाटो बनायो। यसरी एम्बुलेन्सहरू के केहरू चाहिँ पुरा पार्क गरेर बाटो त उयो पहिलेको जत्रो छ त्यत्रो नै छ। पुरा एम्बुलेन्स के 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 पार्क गरेर राखेर पुरै त्यस्तै छ। म चाहिँ ठ्याक्क क्याम्प गेट अगाडि आइपुगिसकेँ। हेर्नुहोस् अब क्याम्प गेट अगाडि यहाँ चाहिँ अस्पताल भएको हुनाले भिडभाड छ, धेरै भिडभाड छ। मानिसहरूको पनि भिडभाड त्यस्तै छ, गाडीहरूको भिडभाड त्यस्तै छ। टेम्पोहरू यत्तिकै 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 लाग्छ, यता माथिल्लोपट्टि तल्लोपट्टि धेरै धेरै लागेको छ है। म चाहिँ अब बुद्ध चोकपट्टि लाग्दैछु। हिजोभन्दा आज अलिअलि जाडो जाडो जस्तो छ, यो मधुरो घाम लागेको हुनाले। ठ्याक्कै म त बुद्ध चोक आइपुगिसकेँ। धनकुटे रोड कता लाने हो, कता लाने हो, साइड पनि छैन बेमानहरू। म चाहिँ अब माथितिर लागेँ, बुद्ध चोकदेखि माथितिर लागेँ। त्यहाँ माथि पुगेपछि म ठ्याक्कै भानु चोकपट्टि निक्लिन्छु। आज तपाईँहरूलाई अर्कै रुट लान्छु पर पुगेपछि चाहिँ।
कार्मेल हाई स्कुल आइपुगिसक्यो। कार्मेलको 3वटा बस रहेछ, स्कुल बस कार्मेलको 3वटा रहेछ। हेर है, खोपिल्टा बन्नु थाल्यो अहिले, बटुको जस्ता खोपिल्टाहरू बन्नु लागिसक्यो धरानको रोडहरू। यसरी नै खोपिल्टा बन्दै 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 दुलो पर्छ। आज हावा पनि निकै चलिरहेको छ, हिजोको तुलनामा हावा पनि निकै चलेको छ। यसै गरेर गरेर भरे रातितिर पानी परे त हुन्थ्यो। यो बाटो पनि त्यति धेरै गाडीहरू चल्दैन, ठुलो ठुलो गाडीहरू चल्दैन, यस्तै मोटर बाइक, टेम्पो, सानोतिनो गाडीहरू हिँड्छ यो बाटो। धेरै चाहिँ तल्लो बाटोबाटै हिँड्छ ठुलो गाडीहरू, धनकुरे रोड भएर। ल हेर्नुहोस्, यसरी अलिअलि गर्दै बटुका जस्तो दुलो पर्न थाल्छ धरानको रोडहरू। ल हेर्नुहोस्, यहाँ हेर्नु त है, कत्रो दुला पर्दैछ नि। ल यतादेखि त अब भिडभाड हुन थालिसक्यो। ल ल हेर्नुहोस्, एकदम भिडभाड, बहुत भिडभाड हुन लाग्यो। ल झन्डै त्यहाँ ठक्कायो। छिटो छिटो गर्नेहरूले हेर है, बटुका जस्तो दुलो भनेकै दुलो पर्न थालिसकिहाल्यो रोडहरू त। बटुका जस्तो दुलाई मैले तपाईँहरूलाई बेला बेलामा देखाएको छु नि, यो मोटो भ्लग गराउँदाखेरि धरानको रोड यस्तै गरेर दुलो पर्छ, बिस्तारै बिस्तारै गर्दा ठुलो यत्रो यत्रो भङ पर्छ। ल हेर्नुहोस्, यता थुप्रै भङ परेको ठाउँहरू छ है। ल हेर्नुहोस्, यता चाहिँ अब भिडभाड छ है, पुरै भिडभाड, पुरै भिडभाड, पुरै भिडभाड। यहाँ पर कल्याण चोक पुगेपछि ठाडो लाग्छु उँभो नगरपालिकापट्टि, चतरा लाइनको चतरा रोडतिर लाग्छु म। उता भानुचोकतिर चाहिँ जाँदिनँ म आज, यता नयाँ रुट भएर चाहिँ माथितिर लाग्छु। यो कल्याण चोकदेखि चाहिँ ठ्याक्कै सिधा उँभो लाग्छु म, उता पुतली लाइनतिर नलागेर यता लाग्ने हो म आज। यता पनि अलिअलि भिडभाडै छ है। ल हेर्नुहोस्, धरानको वडा नम्बर 10, यो चाहिँ यतातिर चाहिँ वडा नम्बर 10 पर्छ। म चाहिँ हो ठाडै ठाडै धरानको वडा नम्बर 10 को ठाडै ठाडै 9 र 10 को सिमाना भोलि। ल हेर्नुहोस्, बटुका जस्तो यता पनि धेरै बटुका जस्तो भएको रहेछ। ल हेर्नुहोस्, बाटो त पुरै पुरै ओ माथि पुगेपछि चाहिँ रोड निक्लिन्छ चतरा लाइन। आज नयाँ बाटो आएको, तपाईँहरूलाई नयाँ बाटो देखाउनु मन लागेर चाहिँ आज म यो बाटो आएको। देवान चोक ठ्याक्कै माथि चाहिँ देवान चोक रहेछ। देवान चोक म चाहिँ ठ्याक्क चतरा लाइनमा आइपुगिसकेँ। चतरा लाइनमा भएको बस पार्क हो यो। मधेसतिर जाने गाडीहरू लाग्छ यहाँ, प्रकाशपुर, महेन्द्रनगर, भरोल, चतरातिर जाने बस लाग्छ। म चाहिँ अब पर पुगेर अब नगरपालिकातिर प्रवेश गर्छु। यो चाहिँ धरानको वडा नम्बर 12 को क्षेत्र हो यो। नगरपालिका पनि वडा नम्बर 12मै पर्छन्। यही खहरे खोला चाहिँ बर्खातिर यो रोडभन्दा माथि माथि नागेर आएका थिए। ल ठ्याक्क म चाहिँ अब नगरपालिकातिर प्रवेश गरिसकेँ। अब नगरपालिका